नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सरकार समस्या सुल्झाएर स्थानीय तहको चुनाव गराउने भन्दा अनावश्यक विवाद निकालेर देशलाई अप्ठ्यारो अवस्थातर्फ धकेल्ने उद्धृत रहेको आरोप लगाउनु भएको छ। पोखरा विमानस्थलमा आज सञ्चारकर्मीसँग अध्यक्ष ओलीले सरकारको काम अहिले संविधान संशोधन गर्ने नभएर निर्वाचन गराउने रहेको दावी गर्नुभयो। सरकारले अहिलेसम्म निर्वाचन सम्बन्धी कानुन बनाउन समेत ध्यान नदिएको भन्दै उहाँले संविधान संशोधनको विषयमा सरकारसँग कुनै एजेन्डा नरहेको आरोप समेत लगाउनुभयो। संशोधन गरेर प्रदेश नम्बर 5बाट पहाडी जिल्ला छुट्याउने कार्य न्यायसङ्गत नहुने ओलीको भनाइ छ। संविधान संशोधनको विधेयक दर्ता भए पनि पारित हुन भने सम्भव नरहेको उहाँले दावी गर्नुभयो। मधेसी मोर्चाका माग न्यायसङ्गत नभएको भन्दै ओलीले आफू पनि मधेसी भएको जिकिर गर्नुभयो। उता बागलुङमा आजै सञ्चारकर्मीसँग अध्यक्ष ओलीले प्रस्ताव कुनै हालतमा पारित गर्न नदिने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले अङ्गीकृत नागरिकलाई मुलुकका महत्त्वपूर्ण पदमा जान दिने गरी संविधान संशोधन नहुने दोहोर्याउनु भएको छ। कास्कीका माओवादी केन्द्रका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री दाहालले मुख्यमन्त्रीदेखि राष्ट्रपतिसम्मका महत्त्वपूर्ण सबै पदमा वंशजको नागरिक मात्र निर्वाचित हुन पाउने व्यवस्था कायम रहने बताउनुभयो। सीमाङ्कनका सम्बन्धमा विगतमा कंग्रेस एमाले तयार पारेको 7 प्रदेशको प्रस्ताव वरिपरि सहमति खोज्ने प्रयास भइरहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। अर्को प्रसङ्गमा प्रधानमन्त्री दाहालले सरकारले पूरक बजेटको तयारी गरिरहेको भन्दै बजेटमा गरिबका लागि सरकार, जनता पेन्सन कार्यक्रम र बेरोजगार युवालाई रोजगारी दिन सकिने बेरोजगार भत्ता दिने व्यवस्था गरिने बताउनुभयो। भेटमा नेताहरूले आफ्नो जन्मस्थल कास्कीबाट चुनाव लड्न प्रधानमन्त्री दाहालसँग आग्रह गरेका थिए। प्राध्यापक डाक्टर गोविन्द केसीको अनसनप्रति उदासीन रहेको भन्दै समर्थकले आज नेपाल चिकित्सक संघको ध्यान आकर्षण गराएका छन्। स्वास्थ्य शिक्षा र सेवामा सुधारको माग राख्दै अनसनरत डाक्टर केसीको अनसन झण्डै 2 साता पुग्न लाग्दा चिकित्सकको छाता संगठन मौन बसेको भन्दै चिकित्सा शिक्षा अध्ययनरत विभिन्न 8वटा विद्यार्थी संगठनले आज संघको ध्यान आकर्षण गराएका हुन्। डाक्टर केसीको माग सम्बोधनको लागि राज्यको संवेदनशीलता तोड्न संघले तत्काल सङ्घर्षको कार्यक्रम घोषणा गर्नुपर्ने विद्यार्थी संगठनले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अवैध रूपमा भारत प्रवेश गर्दै गरेका 16 जना तिब्बती नागरिकलाई कपिलवस्तुबाट प्रहरीले नियन्त्रणमा लिएको छ। कुनै कागजपत्र नलिई अवैध रूपमा भारत प्रवेश गर्दै गर्दा 3 महिला र 13 जना पुरुषलाई कृष्णनगरबाट प्रहरीले नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्। जाँच गर्दा उनीहरू तिब्बतीय नागरिक भएको र पासपोर्ट, भिसा कुनै पनि कागजपत्र नरहेकाले पक्राउ गरिएको प्रहरी निरीक्षक प्रेमसिंह खड्काले बताउनुभयो। पक्राउ परेकालाई रूपन्देही बेलहिया स्थित अध्यागमन कार्यालयको जिम्मा लगाइएको छ। उनीहरू लुम्बिनी भ्रमणपछि भारत प्रवेश गर्ने तयारीमा थिए। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।